Hello, welcome back our my new video. हामी चाहिँ आज मम्मी र म चाहिँ भक्तपुर जान लागेको। अनि यहाँबाट उहाँ माइजू पनि आउनु भएको छ भक्तपुरमा चाहिँ। अनि देखेको बोलाउनु भइरहेको थियो। अनि आलु पनि ल्याइदिनु भएको छ अरे गाउँबाट चाहिँ। अनि त्यो आलुहरू पनि लिएर आउनु छ होइन। र त्यसैले आज हामी र म चाहिँ, मम्मी र म चाहिँ आज भक्तपुर नयाँ थिमी जान लागेको। अब हामी उतै भेट्नेछौँ है त गाइस। ल, म चाहिँ यहाँ थोरै एउटा क्लिप निकाल्नलाई मात्रै बसेको अहिले चाहिँ। अब हामी उतै गएर भेट्नेछौँ है। हेलो हेलो हेलो, हामी चाहिँ यहाँबाट लाग्यौँ। अब चाहिँ मम्मी र म यहाँ तल धोबी खोला आयौँ। म चाहिँ खोलाको बाटोबाट जाने विचार गरेको। हिजो म यताबाट आइरहेको थिएँ, तर पानी आइरहेको थियो होइन। त्यसले गर्दाखेरि मैले भिडियो पनि नलिकन गएको। अनि अहिले चाहिँ अब यहाँ तलबाट आयौँ हामी चाहिँ आमा छोराको चाहिँ भक्तपुरसम्म, भक्तपुर नयाँ थिमीसम्मको यात्रा हो। अब हामी चाहिँ यहाँबाट लाग्यो होइन त। अब सो त्यही हो, लेट्स गो। अब बाटो बाटोमा हेरौँ पानी कस्तो, पानीको अलिक आउला कि जस्तो देखिरहेछ, सङ्केत देखिरहेछ। त्यही पनि अब हामी हेर्दै जाउँ के हुन्छ। यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ ठ्याक्कै यो धोबी खोलाको हो। हामी यहाँबाट चाहिँ गोपीकृष्ण हल अगाडि निस्कन्छौँ होइन, चाबेल तल। अनि यहाँबाट चाहिँ त्यस पछाडि चाहिँ फेरि यता पशुपति चिरेर अनि यता कारागारी, पेप्सी कोला कारागारी हुँदै त्यहाँबाट जानेछौँ। बाटोमा फुलहरू चाहिँ यति राम्रो फुलेको छ होइन। सो त्यही हो गाइस, मैले त हिजो यही फुलहरू पनि देखेको थिएँ, त्यही भएर मैले यो फुलहरू देखाउनको लागि पनि मैले तपाईँहरूलाई यो बाटो आएको अहिले चाहिँ होइन। हुन त मलाई माथिबाट पनि जाँदाखेरि हुन्थ्यो, तर म माथिबाट चाहिँ गइनँ। सो त्यही हो गाइसहरू, अब होइन यहाँबाट हेर्दै हेर्दै जाउँ न, यहाँबाट चाबेलसम्म चाहिँ है। लास्ट लास्ट दामी बाटो के अरे उ छ कि फुलहरू चाहिँ फुलेको, तर यो त खासै त्यस्तो त छैन होइन फुलहरू चाहिँ। त्यही पनि यतिको अलिअलि बाटोको साइडमा यस्तो फुलहरू देखिन भनेको चाहिँ आफ्नो नेपालमा देशमा पनि जोस थोरै रमाइलो लाग्दो रहेछ क्या, राम्रो लाग्दो रहेछ क्या जस्तो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो फुलहरू चाहिँ बाहिर मात्रै फुलेको देखिन्थ्यो, बाहिर विदेशतिर होइन, साउदी मलेसिया, साउदी भनौँ मलेसियातिर चाहिँ यस्तो फुलहरू त यति धेरै फुलिरहेको हुन्थ्यो। तर यहाँ पनि यति धेरै छ फुलहरू चाहिँ बाटोभरि। यहाँ चाहिँ होइन, अलिक तलतिर तलतिर छ। यहाँबाट चाहिँ हेर्दै जाऊँ न नि है त। त्यही हो, हामी चाहिँ खोलाकै बाटो जाऊँ कि, यही बाटो जाऊँ। बिच केही फसिराख्नु हुन त उतै पर निस्किन्छ यहाँबाट पनि, तर ठिक छ, हामी चाहिँ यतैबाट जानु लाग्यौँ। मलाई बहिनीले नि हिजो भन्दै थियो, दाइ यता फुलहरू फुलेको छ नि कति धेरै, जाऊँ न यसो हेर्नलाई भन्दै थियो। अब यहाँ त्यो फुल फुलेको चाहिँ उहाँमा हो, त्यो के भन्छ सादा बाटोमा हो होइन। हामी यहाँबाट सादा बाटो पुग्ने कुरो भएन फुल हेर्नको लागि होइन। तर यसो हिँड्दाखेरि चाहिँ यहाँको बाटोहरू चाहिँ हामीले यसो कैद गर्दै जाऊँ न भनेको, तर खासै राम्रो देखिरहेकै छैन र अहिले त। हिजो त राम्रो देखिरहेको थियो। सुकुम्बासी एरिया भट्किँदैछ, पटङटङ पटङटङ। टाङ टाङ परिन्छ नि सोल्टी, यसो गरेर बाटो काट्यो भनेदेखि त। रोडको बाटोमा फेरि नराम्रोसँगले पछारेलो, टाङ टाङ खेल्लो। त्यही हो, खोला पनि पानी पनि धकिलो बगिरहेको छ। ए, हिजो त कस्तो राम्रो फुल देखेको त, आज त फुलै देख्दिनँ त म त यार, के भइरहेछ? म त बिन्ती पुगेँ मेरो आँखा त। यहाँ अलिअलि मात्रै देखिरहेको छ यार। यहाँ उता अगाडि छ त्यसमा, अनि उता पर छ, अलिअलि देखिरहेको छ। अरू चाहिँ खासै त्यस्तो देखेको पनि छैन हिजो त। ओ सेट, मम्मी, यत्तिकै त हुनु पऱ्यो क्या, यत्तिकै फुलहरू चाहिँ हुनु पऱ्यो क्या होइन। अनि त्यो बल्ल राम्रो देखिन्छ है। हामी चाहिँ यहाँबाट उताबाट आयो भने धेरै जामसाम हुने भएर चाहिँ म यताबाट छिरेको। हामी चाहिँ यहाँ गोपीकृष्ण हल अगाडि निस्किसक्यौँ होइन। यहाँ अब यहाँबाट चाहिँ चोक आइसकेको छ। द्याउसी। हामी चाहिँ अहिले यो के भन्छ, यो पशुपति यतापट्टि यो गैसरी साइडमा छौँ अहिले। यहाँबाट चाहिँ हामी जाँदैछौँ। हामी लगभग यो गैरीधारा पुगिसकेका छौँ होइन। अब यहाँबाट चाहिँ अगाडि जानुपर्ने हुन्छ, फेरि एयरपोर्ट डाँडा निस्किनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ अब पेप्सी खोला काँडाघारी भन्ने ठाउँ आइपुग्छ। त्यहाँबाट फेरि आउँदै हामी कोटेश्वर निस्किनेछौँ। बाटो एकदम रमाइलो पनि छ, राम्रो पनि छ, स्पिड पनि त्यस्तै छ। केही गरी गाडीको सानो मिस्टेकले गर्दाखेरि चाहिँ ज्यानै जाने सम्भावना पनि हुन्छ यस्तो बाटोमा चाहिँ। एकदम राम्रो स्पिड छ गाडीहरू चाहिँ। धुलोहरू पनि उड्ने त्यस्तै, आँखाहरूमा चाहिँ एकदम त्यो झिङ्गाहरू फोहोरहरू पसिदिने, धुलोहरू पसिदिने सम्भावना बढी। यहाँ चाहिँ धेरै नै धुलो उड्ने ठाउँ, यहाँ चाहिँ एकदमै स्पिड हुन्छ गाडीहरू, त्यसैले गर्दा होला धेरै नै फोहोरहरू धुलोहरू उड्ने गर्छन् यो एरियामा। अहिले चाहिँ हामी एयरपोर्टको यो पेप्सी खोला साइडमा छौँ। यहीँनिर अस्ति नै चाहिँ यो हाम्रो नेपालको एउटा प्लेन क्र्यास भएको थियो। यही ठ्याक्कै यो हाम्रो पहिलो लाइनकै एरियामा भएको थियो। एकदमै बाटो चाहिँ राम्रो खतरा छ यो एरियाको। केही गरी सानो मिस्टेक भयो भने पनि ज्यानै जाने सम्भावना बढी। यो एरियामा चाहिँ एकदम धेरै खतरा छ यो एरिया चाहिँ, किनभने यो एरियामा धेरै नै एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ यो एरियामा चाहिँ। किनभने मैले यहाँ देखेको छु, भेटेको पनि छु। अलरेडी दुई तिनवटा मैले दुईवटा चाहिँ मेरै अगाडि भएको थियो। र म चाहिँ यहाँ यो एरियामा चाहिँ एकदम डर लाग्ने गर्छ, तर यहाँ चाहिँ थोरै स्पिड नै हिँडिरहेको छु। यो एरिया चाहिँ एकदम धेरै स्ट्रेट हुन्छ नि त, धेरै स्पिडहरू हुने गर्छ यो बाटो, यो एरियामा चाहिँ। यहाँ चाहिँ सबैजनाहरू यसरी नै हिँडिरहेको हुन्छन्। अनि फेरि त्यसमा स्पिडमा पनि त्यस्तै स्पिड नै कुदिराखेको छु। केही गरी सानो मिस्टेक भयो भनेदेखि यहाँकोमा ज्यानै जाने सम्भावना पनि बढी हुन्छ। र हामी चाहिँ अहिले यसै गरेर ठ्याक्कैमा कोटेश्वर चोक आइसकेका छौँ। अब हामी चाहिँ यहाँबाट अब भक्तपुर एरिया लाग्यौँ। यहाँ हेर्दै जाउँ, बाटो पनि त्यस्तै रमणीय छ, एकदम एकदम राम्रो स्पिड स्ट्रेट पनि। यो चाहिँ हाम्रो कोटेश्वर लाइनको भयो। यो चाहिँ हामी यहाँबाट चाहिँ हामी भक्तपुर जाँदैछौँ, थिमी हो यो चाहिँ होइन। यहाँबाट चाहिँ सटर जाँदैछौँ। कति प्रायः त यहाँकोमा स्पिड गनमा पनि ट्राफिकले स्पिड गन पनि राखिराखेको हुन्छ, हेरिराखेको हुन्छ। यहाँ एकदम होसियारको साथ पनि हिँड्नुपर्ने हुन्छ हामीहरू। धेरै स्पिड हिँड्यो भनेदेखि आफ्नै ज्यानको खतरनाक हुन्छ। यहाँ हिँड्ने भनेको 50-60को स्पिडमा मात्रै हो। योभन्दा धेरै हिँड्यो भनेदेखि त आफ्नै ज्यानको खतरा हुने सम्भावना धेरै छन्।
धेरै चोकहरू पनि हुन्छ। आज जाम पनि त्यति परेको छैन, हामी जाम पनि एकदम खुल्ला खुल्लै छ। ठ्याक्कै गयो सरर गयो, ठ्याक्क जाम पनि खुल्लिन्छ, हामी पनि सरर गयौँ। कहिलेकाहीँ त आधी आधी घन्टा एक एक घन्टासम्म पनि जाममा बस्नु परेको छ यो बाटोमा। म कहिलेकाहीँ त यो बाटो हिँड्नै मनै लाग्दैन। बाटो हेर्दाखेरि एकदम राम्रो छ, स्ट्रेट पनि। हामीहरू चाहिँ अहिले तिमी चोकमा आइसकेका छौँ। तिमी चोकबाट चाहिँ हामी अब भित्र ल कलेजको साइडमा जाँदैछौँ। फेरि त्यहाँ चाहिँ हाम्रो भाउजूहरू हुनुहुन्छ, माइजू आउनुभएको थियो गाउँबाट, उहाँलाई भेट्न जाँदैछौँ हामीहरू चाहिँ। यो बाटोमा चाहिँ एकदम धेरै जाम हुने गर्छन् र मान्छेहरू पनि त्यत्तिकै धेरै हुने गर्छन् यो एरियामा। यहाँकोमा थोरै स्पिड बढाएको छु मैले, स्पिड गर्दाखेरि अलिक राम्रो पनि देखिने, त्यसैले गर्दाखेरि स्पिड थोरै बढ्दै गएको छु यहाँकोमा चाहिँ। यहाँनिर हेर्दाखेरि ठाउँ यस्तो छ, तर यो एरियामा मान्छेहरू भने धेरै बस्ने गर्छन् यो एरियामा। बाटो सानो भएको गर्दाखेरि एउटा दुईवटा गाडीभन्दा तिनवटा के अरे धेरै यहाँकोमा जाम के अरे जानै सक्दैन। यहाँकोमा ठुलो गाडी आइदियो भनेदेखि त झन् साह्रो यहाँकोमा एकदम धेरै जाम हुने गर्छन्। सानसानो गाडीलाई मात्रै ठिक हुन्छ यो बाटोमा। र हामी चाहिँ यहाँबाट राइट लाग्दैछौँ फेरि। एकदम रमणीय एरिया हो यो पनि, एकदम राम्रो ठाउँ छ यो पनि। फुलहरू फुलेर त्यस्तै रङ्गी चङ्गी भइरहेछ बाटोको साइडमा पनि। यहाँ दिदीले चाहिँ हामीलाई के भनेर यसरी हेर्नुभयो थाहा भएन, सायद उहाँले मैले यो क्यामेरा राखेको भएर चाहिँ उहाँले मलाई राम्रैसँगले हेर्नुभयो जस्तो छ। र हामी चाहिँ यहाँनिर गएर फेरि आइसक्रिम लिएर जानेवाला छौँ। मेरो दाइको छोरो सानो सानो छन्, उनीहरूले चाहिँ आइसक्रिमहरू खानलाई एकदम रुचाउने। मैले आइसक्रिम सोधेँ, यहाँ बाबुलाई आइसक्रिम देखाउँदै हुनुहुन्छ र हामीले आइसक्रिम पनि लिइसक्यौँ। अब हामी यहाँबाट जानलाई फेरि तयार हुँदैछौँ। हामी चाहिँ यहाँबाट फेरि हिँडिसक्यौँ। अब केही बेर अगाडि पुगेपछि लकाली चोक आउँछ। हामी चाहिँ यहाँबाट अब लकाली चोक आइसकेका छौँ। यहाँबाट चाहिँ फेरि हामी यता लेप्लिन्छौँ। अब ट्याक्कै गाडी राखेको ठाउँबाट चाहिँ सट्ट मोडिन्छौँ हामीहरू चाहिँ। अनि हामी घरमा पुग्नेछौँ। उता भाउजू चाहिँ हुनुहुन्न घरमा, बाहिर जानुभएको छ अरे अहिले। त्यो अगाडि चाहिँ एउटा ढिपढिपे मन्दिर पनि छ एउटा, त्यहाँकोमा चाहिँ बाह्रमासे काल त्यत्तिकै आगो बलिरहन्छ एकैनास। यहाँको बाटो चाहिँ अस्ति नै खन्दै थियो, यहाँकोमा चाहिँ अहिले हल्का चिप्लो पनि भएर रहेछ, पानी सानी परेर होला हल्का चिप्लो अप्ठ्यारो पनि भएको। यहाँबाट चाहिँ मैले मम्मीलाई हिँड्नु लगाएँ, मम्मी हिँडेर जाँदै हुनुहुन्छ। अब ठ्याक्कै हामी चाहिँ आइसकेका छौँ दाइको घर। भित्र जाँदै गर्दाखेरि बाबु नानीहरूले हामीलाई ठ्याक्कै देखेर खुसी हुँदै नमस्कार गर्दै हुनुहुन्छ। पहिला भाइको छोरीले देख्यो। अब हामी भित्र पस्यौँ, माइजूहरू बसिरहनु भएको रहेछ भित्र। अब यहाँ छ सानो छोराहरू, सानो बाबुहरू यहाँ यतिकै रमाइराखेका छन् हामी पुगेको भएर। मेरो साथीले ल्याएको भाउजू। परिना, ओ परिना, तिमी एकमा पढ्छौ अरे? हँ, एकमा पढ्छौ अरे होइन? हो, अघि एक एक भन्दै थियो त नि। हँ, अझै पनि एक भए एकै सुन्दैछु मैले। हँ, एकमा हो, एकमा हो होइन? होइन, अनि ऊ चाहिँ तिमी पनि एकमै हो? एकमै हो? 8 क्लास। उसले चाहिँ अलिअलि भने जस्तो बुझ्यो। तँ भन त, फेरि भन त, फेरि भन त। आया, युवराज कति पढ्छौ अरे तिमी छोरा? सिक्समा। ओके, युवराज सिक्समा पढ्छ।
तम्किएछ क्या ऊ।
भाउजू कतिमा पढ्नुहुन्छ? तिमी ए हजुर पनि एकमा? छोरीसँग एकमै हो, नर्सरीमा त होइन नि? आयो, मैले त खाएको छैन नि भाउजू, यहीँ छ है, यत्तिकै छ। युवराज, यता यो भिडियो बाबाले पनि हेर्छ, यो भिडियो बाबाले पनि हेर्ने गर्नुहुन्छ है, बाबालाई पनि देखाउँछु। अब यता हेर, यता बसेर भन्, उहाँ उतापट्टि हाई हाई गर्दैछ, अर्कै नि हाई हाई गर्न आएको हो। अब यता यहाँ आउन, आउन, यहाँ आउन, यहाँ आउन। ए मान्छे अनि सरलाई के छिर्दो रहेछ त्यहाँ है। तिम्रो नाम के अरे? अघि नै बोलेको सुन्दै सुनिनँ छ। प्रकृति। प्रकृति के हो? हँ, श्रेष्ठ। झुन्डेर मऱ्यो, झुन्डेर पनि मऱ्यो। अनि एउटा त खोलामा गएर डुबेर पनि मरेछ, धोबी खोला छिरेर। धोबी खोलामा छिरेर डुबेर मर्ने मान्छे कस्तो होला अब?
त्यही खोलामा डुबेको?
अँ।
के मऱ्यो होला र त्यस्तो?
खै
के गर्ला यो बालेनले?
बालेनले अब जे गर्छ राम्रै गर्छ मान्छे, कि त घरकै हुन्छ कि त घाटकै हुन्छ, त्यही दुइटामा एउटा हुन्छ, त्यही हो।
कि सलक्कै कि बलक्कै।
आहा।
खसीको त हुन्छ नि भुटन खान।
हजुर, म खानु खसी पनि हुन्न, हुँदैन भाउजू, खसी हुँदैन भनेको।
जानु कुखुरा लिएर आउनु त्यसो।
खसी नै हुँदैन है, मैले भन्दैछु भाउजू।
यो कोपीले त अस्तिदेखि लिएर राखेको थियो।
माइजूले भान्जाको लागि भनेर यत्रो घिउ लिएर आइदिनु भएछ, धन्यवाद माइजूलाई।
अनि भुँडी दुख्दा वाक्वाकी लाग्दा खानु क्या, खाना बिगारको हो यो।
के माइजू यो?
यो
ए ए ए ए ए
मैले यहाँ तलतिर गाडिदिनु अनि भुँडी आँखा लाग्दा क्या।
ओ के खेल्यो यो? अहिले गेम खेल्नु चल, आइज त घुम्न जाने।
यसलाई पोलेर गाडेको छु।
हजुर उठ, बाबाले खिचेर हालिदिउँ यो। म त फेरि यस्तो गेम खेलेर खिचेर हालिदिन्छु नि बाबालाई फेरि। ओ तिमी पनि गेम खेल्छौ हो?
अन्त त्यो नम्बर नानी
कहाँ हिँडेको?